जय जय श्रीमन्नारायण श्री हरि श्रीमते रामानुजाय नमः। श्रीसहस्रगीति नवमशतकको तृतीयदशक। श्रीमन्नारायणका युगल चरण सेवाको अभिलाषा। भगवानका दुईटा युगल भनेको दुईटा चरणको पाउको सेवाको अभिलाषा, इच्छा गर्नु, भगवानका पाउको सेवाको इच्छा गर्नु यस दशकमा वर्णन हुन्छ। 10 गाथामा षट् गोस्वामीले यसरी भन्नुहुन्छ, श्रीमन्नारायण परम प्रभुका एक एक नाम योग्य छन्। प्रपन्न भागवतलाई रक्षा गर्न अधिकार लिएर निश्चयात्मक अर्थ भएका नाम असङ्ख्य छन्। श्रीपति प्रभुको दिव्य मङ्गल विग्रह नीलघन जस्तै श्याम सुन्दर स्वरूप छ। प्रभु भक्त कल्याणकारी हुनुहुन्छ र सर्वश्रेष्ठ हुनुहुन्छ। उनै स्वामिन र जस्तो सम्पूर्ण रहस्यमा योग्यता भएको स्वरूप अरू न त कुनै छन्। विस्तारपूर्वक वर्धित भनेकै फैलिएकी पृथ्वी श्रीपति प्रभुले रचना गर्नुभयो। पृथ्वी डुब्दा वराह अवतार लिएर झिक्नुभयो। अनि प्रलयको समयमा श्रीनाथ प्रभुले नै खानुभयो। खानुभयो भनेको आफूभित्र चाहिँ समाहित गर्नुभयो, चाहिँ विलय गर्नुभयो, आफूमा चाहिँ राख्नुभयो, विराट स्वरूप लिएर सबै संसार सबै विश्वलाई चाहिँ आफूभित्र चाहिँ राख्नुभयो। फेरि सृष्टि गर्नुभयो र आफ्ना त्रिपाद चरणले नापेर, तीन पाउले नापेर कल्याणपूर्वक श्रीमन्नारायण प्रभुले हाम्रा साथ अथाह प्रेम गर्नुभयो। फेरि चाहिँ तीन पाउले पनि नाप्नुभयो कुनै बेला भनेपछि उही चाहिँ वामन अवतारको कुरा आउँछ। त्रिविक्रम अवतार लिनुभयो। त्यही बेलामा भगवान्ले चाहिँ अब आफूले बनाएको, हामीले एउटा तोरीको दाना हातमा लिँदाखेरि हामीलाई जस्तो चाहिँ हामी मान्छेलाई जतिको चाहिँ सहिलो हुन्छ त्यस्तै हुन्छ भगवान्लाई जे काम गर्न पनि। आफूले उहाँलाई केही पनि गर्न नसक्ने कुरा केही छैन। यो विश्व नै आफूमा भित्र चाहिँ अटाउन सक्ने कस्तो चाहिँ क्षमता। फेरि विश्वका भित्र सबैका भित्र आफू रहन पनि सक्ने। अणोर अणीयान महतो महियान छ। सानोमा नि सानो, ठुलोमा नि ठुलो भगवान्को चाहिँ शक्ति। अनेक गुण छन् भगवान्का। भगवान्लाई निर्गुण भनेको अर्थ दुर्गुण, खराब गुण छैन भनेको शुद्ध सत्व गुण भएको परमात्मा हुनुहुन्छ। भगवान्मा भएका गुण हामीमा छैनन्, हामीमा भएका गुण भगवान्मा चाहेमा निकाल्नुहुन्छ, नभएदेखि उहाँसँग सत्वगुणले परिपूर्ण हुनुहुन्छ। वेदान्तमा धेरै माधुर्यले गुप्त भएर बस्नुहुन्छ। सात्विक शास्त्रहरूमा विशिष्ट स्वरूपले श्रीपति परतत्त्व भनेर निर्णय हुन्छ। सबै ती वेदज्ञ ब्राह्मणहरू प्रभुलाई दण्डवत गर्दछन्। ती वेदले परम प्रभु मात्र दुःख निवारण गर्ने परम औषधि हुनुहुन्छ भनेर मान्दछन्। यस्ता परत्व श्रीमन्नारायण प्रभु हामीमा धेरै धेरै प्रेम गर्नुहुन्छ। नित्यात्मा भनेको वैकुण्ठमा रहने सूर्यगण अत्यन्त सुख भोग्ने भनेर श्रीपति प्रभुलाई ती अत्यन्त रमाउँदै सर्वदा दिव्य औषध मान्दछन्। भगवान देखेपछि सबै कुरा औषधि, भगवानको साथमा बस्न पाएपछि सबै त्यही औषधि छ। सत्शास्त्रले निर्णय गरिएका स्वामी श्याम सुन्दर प्रभुमा श्री सूर्यहरू, सूर्यहरूको वैकुण्ठमा रहनेहरू कीर्तन गर्दै आसक्त हुन्छन्। सूर्य भनेका चाहिँ भगवानमा चुर्लुम्म डुबेका। अब त्यो सूर्यको वर्णन चाहिँ बहुत राम्रो छ। हे मन, अब तिमी पनि त्यस्तै बन्नु, योग्य मोक्ष कल्याण मिल्नेछ। सूर्य जस्तै बन्नु। सूर्य भनेको चाहिँ नित्य सूर्य। अब तिनको वर्णन गरेर चाहिँ सकिन्न। सूर्य भनेका चाहिँ कस्ता हुन् भनेको मोक्ष भएका, मोक्ष सधैँ चाहिँ भगवान्का साथमा रहने, भगवान्सित मिलेका, कथन भगवान्सित छोड्न नपर्ने। हे मन, कहिले हो कहिले उहिलेदेखि म पापका हिलामा डुबेँ। यो सुनेर अनि मनमा ल्याऊ। मनले आफूले आफूलाई भन्ने, आफैलाई फेरि मनमा सम्झने लिने। अब म बारम्बार श्रीपति प्रभुका यो प्रार्थना गर्दछु। वृन्दा तुलसीको माला अधिक उपयुक्त शोभायमान भएका श्रीपति प्रभुमा तुलसीको मालाले माला लगाउनु भएको छ। भगवान्ले विभिन्न किसिमका माला लगाउनुहुन्छ प्रभुले। श्रीपति प्रभुमा तिम्रो प्रेममा संयुक्त भजन सधैँ दृढ होस्। तुलसीको माला अधिक उपयुक्त शोभायमान भएका श्रीपति प्रभुमा तिम्रो प्रेम संयुक्त भजन सधैँ दृढ होस्। भगवानको सित प्रेम, भगवानमा प्रेमसित सम्झना गरिएको भगवान्लाई चाहिँ जतिसुकै सम्झने छ भगवान्लाई भगवान्को नाम मात्र नाम भन्ने सधैँ दृढ होस् तपाईँको चाहिँ भनेर आफूले आफैलाई चाहिँ भन्नु र गर्नु भनेको छ यहाँ। श्रीदेवीका युगल बाहु आभूषणहरूले धेरै राम्रा भएका छन्। लक्ष्मी देवीका दुईटा बाहु विभिन्न किसिमका गहनाहरूले राम्रा भएका छन्। त्यसै त राम्रा, झन् चाहिँ गहनाहरूले झन् राम्रा। उनका साथले प्रभुले भरिएको आलिङ्गनले, लक्ष्मीका साथमा भएको आलिङ्गनले श्रीनाथ प्रभुमा त्यो अत्यन्त सुखानुभव हुन्छ। भगवानमा पनि सुखको अनुभव हुन्छ। यस्ता प्रभुले ती असुरहरू नाश गर्नुभयो। देवतामा त्यो अमृतपान गराउनुभयो। असुरलाई मार्नु भयो र सुर भनेको देवताहरूलाई अमृतपान गराउनुभयो। श्रीपति प्रभुको त्यो योग्यता बारम्बार सम्झिएर मेरो मन दृढ बनेको छ, ढुक्क बनेको छ। भगवान हाम्रा रक्षक हुनुहुन्छ। भगवानलाई छोडेर हाम्रो उपाय छैन। भगवानसँग हामी चाहिँ, म चाहिँ एकदम दृढ छु, भगवानसँग विश्वास छ भनेर भगवानसित एकदम प्रेम गर्दै विश्वास लिनुहुन्छ षट्कोप स्वामी। मेरो मन दृढ बनेको छ भन्नुहुन्छ। श्रीपति प्रभुले नृसिंह स्वरूप ग्रहण गर्नुभयो। त्यो समयको अपराधी हिरण्यकश्यपलाई मार्नुभयो। त्यो समयमा प्रहलाद जसले आफ्नै छोरो हो तापनि प्रहलादलाई दुःख दिएको थियो, त्यसलाई मार्नुभयो। त्यो असुरलाई वक्षस्थल च्यातेर मार्नुभएको थियो। त्यसलाई कसरी मार्नु थियो भन्दा छाती च्यातेर मार्नुभएको थियो। त्यो प्रभुका कर्तव्यमा देवताहरू प्रसन्न थिए। भगवान्ले गरेको काममा देवताहरू खुसी थिए। उनै प्रभु श्री वैकुण्ठ धाममा त्रैलोक्य सञ्चालन गर्दै स्थिर रहनुभएको छ। वैकुण्ठमा बस्नुहुन्छ, तिनै लोकलाई चाहिँ सञ्चालन गर्नुहुन्छ। उहाँ बसेर उहाँको चाहिँ आज्ञाद्वारा, उहाँको मनद्वारा, उहाँको सङ्कल्पद्वारा सबै चाहिँ चलिरहेको छ। उनै प्रभुको दर्शन गर्ने इच्छा बढेर मेरो चिन्ता अधिक भएको छ। त्यस्ता प्रभुको दर्शन गर्ने इच्छा खुब बढेको छ मेरो। त्यस कारणले मेरो मन चिन्तित छ। भगवानको दर्शन गर्न पाइनँ भनेर अति चिन्तित छ। भित्री रूपले त देखेको छु भन्नुहुन्छ षट्कोप स्वामीले, तर बाहिरी रूपले पनि देख्न खोज्नुहुन्छ। जुन श्रीपति प्रभुले भक्तहरूका सञ्चित र क्रियमाण दुई प्रकारका कर्मवासना चूर्ण पारेर वेङ्कटाद्रि बस्नलाई हितकर बुझेर त्यहाँ पुग्नुभयो। सञ्चित र क्रियमाण दुई प्रकारका कर्महरू छन्। ती दुईटै प्रकारका कर्महरूलाई चूर्ण पारेर नाश गरिदिएर भक्तहरूका कर्महरूलाई त्यसपछि तिनलाई चाहिँ त्यो कर्महरूलाई नाश गर्नलाई वेङ्कटाद्रि बस्नलाई हितकर बुझेर ती भक्तका कर्महरूलाई नाश गर्नलाई वेङ्कटाद्रिमा बस्नुहुन्छ। जहाँ त्यो पुण्यात्मा पुगेर हात मात्र जोड्दछ, जहाँ त्यो वेङ्कटाद्रिमा पुगेर जसले जुन व्यक्तिले हात मात्र जोड्छ भनेदेखि त्यो पुण्यात्मा ठुलो पुण्यात्मा हो। ती देह छाडेर परत्र पुगेपछि त्यस्ता पुण्यात्मा यो शरीर छाडेर गएपछि त्यस्ता पुण्यात्माहरू देवताहरूमा श्रेष्ठ बनेर बस्छन्। देवताहरूमा नि श्रेष्ठ देवता भएर बस्छन्। भगवानको सन्निधिमा देवताका श्रेष्ठ देवता त वैकुण्ठमा बस्नु पऱ्यो नि, अन्त गएर बस्न परेन। त्यस कारणले यस्ता भएर बस्छन् श्रेष्ठ देवता।
भन्छन्। जो वेङ्कटाद्रिमा गएर भगवानको स्तुति गर्छ, हात मात्र जोड्छ भने पनि वैकुण्ठमा जान पाउँछ भनेर वेङ्कटाद्रिको पनि वर्णन यहाँ आयो, वेङ्कटेश भगवानको वर्णन। दीपज्योति जल फल फुल र धूप आदि सजिलो उपहार लिएर सेवा गर्ने मन दृढ बुझी तुरन्त प्रभुका सामु भएर शेषशय्यामा शयन गर्ने भएका प्रभुको प्रसन्न मुखारविन्द देख्न पाएँ र श्रीनाथ प्रभुका साथ श्री चरणारविन्दको सेवा पाऊँ, यो प्रार्थना निवेदन गरेँ भन्नुहुन्छ। यसरी पद्म भनेको कमलद्वारा विधि भनेको ब्रह्मा प्रकट हुनुभयो, कमलबाट ब्रह्मा फल्नुभयो। भगवानका नाभिबाट कमल उत्पत्ति भयो, कमलबाट ब्रह्माजी उत्पत्ति हुनुभयो। त्यो कमल श्रीपति प्रभुका नाभिमा उत्पन्न भयो, नाभिमा उत्पन्न भयो। त्रिपुरासुरलाई नाश गर्ने त्रिरुद्र पनि त्रिपुरासुरलाई नाश गर्नुभएको थियो शिवजीले। यस्ता शिवजी रुद्र पनि श्री प्रभुका त्यो पार्श्व भागमा बस्दछन्, भगवानको कोखापट्टि बस्दछन्। आदित्यादि देवगण पनि श्री प्रभुका प्रबल भक्तिमा मग्न भएर लाग्दछन्, भगवानको स्तुति गरेका छन् देवताहरूले पनि, आदित्य सूर्यादि गरेका देवताहरूले। त्यस्तो त्यो विशाल प्रभुको भाव मैले झन् के जानु, हजुरको त्यस्तो भाव, हजुरको त्यस्तो चाहिँ शक्ति मैले के जान्नु भनेर आफूलाई छोटो सम्झनुहुन्छ षट्कोप स्वामीले। अब 11औं गाथामा नाथमुनि स्वामीले भन्नुहुन्छ, सीमातीत शीलगुण समूहले युक्त, सीमाभन्दा बाहिर शील गुण परिपूर्णले युक्त भएका प्रभु सर्वेश्वर भक्तिले सम्पन्न श्रीमान षट्कोप स्वामीले यो सहस्रगीति काव्य रचना गर्नुभयो। उसमा श्री प्रभुका पादारविन्दको महात्म्य भएको यो दशक समाप्त भयो। यो जसले अध्ययन गर्दछन् ती परमपद मोक्षमा अवश्य पुग्दछन्, परमपद हुन्छन्, मोक्ष हुन्छन्, वैकुण्ठमा जान्छन्, यसमा संशय छैन भनेर फेरि नाथमुनि स्वामीले यसलाई पुष्ट गर्नुहुन्छ भन्दै यो अब 9औं शतकको तृतीय दशक यहाँ पुरा हुँदै छ। र यो चाहिँ सब्सक्राइब गर्न बाँकी रहेकाले सब्सक्राइब गरिदिनु होला, लाइक गर्न यति झर्को नमान्नुहोला, यसो औँलाले छोइदिए पुग्छ। कमेन्ट गर्न दुईटा अक्षर लेख्नलाई राम्रो नराम्रो मात्रै लेखिदिए पनि हुन्छ, कमेन्ट गरिदिनु होला। र सेयर भन्ने ठाउँ हुन्छ, त्यो सेयर भन्ने जो दबाएपछि त्यसपछि सेयर गर्न सजिलो हुन्छ। त्यसपछि सेयर अठ्याइदिएपछि सेयर भन्ने अङ्क लेखेको हुन्छ इङ्ग्लिसमा, त्यसलाई अठ्याएर छोइदिएर अनि आफ्ना मान्छेमा पठाउनु होला, आफ्ना साथीहरूलाई। त्यति गर्नुभयो भने मेरो चाहिँ यो युट्युबको सदस्य सङ्ख्या बढ्छ, साथी सङ्ख्या बढ्छ। बढ्यो भने के हुन्छ भन्दाखेरि यो अलि प्रचलित हुन्छ, धेरै मान्छेले देख्न पाउने हुन्छ। अरू केही केही हुने होइन, यहाँ पैसा आउँछ भन्ने भन्छन्, के भन्छन्, त्यो मलाई चाहिएको छैन। धेरैजनाले मेरो तोते बोली सुन्नुभयो भनेदेखि मेरो आफ्नो परिश्रम फलेको मान्नेछु। जय जय श्रीमन्नारायण, जय जय हो।